आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज पनि हामी तपाईँको माझमा मासिक राशिफल लिएर उपस्थित भएका छौँ। वास्तवमा महिनाभरिमा ग्रहहरूले तपाईँ हामीलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। यद्यपि हामीलाई अशुभ फलहरू दिइरहेका छन् भने त्यो अशुभ फलबाट बच्ने उपाय के छ र कुन कुन क्षेत्रहरूमा शुभ फलहरू दिइरहेका छन् त्यो कुरा पनि हामीले जान्नुपर्ने जरुरी रहन्छ। यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको र बुझाउन खोजेको कुरा के हो भन्नुहुन्छ भने विशेष गरेर मानिसको जीवनमा ग्रहहरूले प्रभाव पार्छ। जन्मिने बेला हामी जुन अवस्थामा रहन्छौँ त्यति बेला पूर्व क्षितिजमा उदयमान ग्रहहरूले हाम्रो जीवनमा सकारात्मक र नकारात्मक प्रभावहरू पार्छन्। त्यसैले सबै मानिसको स्वभाव एउटै हुँदैन, सबै मानिसको पेसा व्यवसाय र रुचि चाहना एउटै हुँदैन। हरेक मान्छे अनुसार गुणहरू फरक रहेका हुन्छन्। अब मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा आज यो कर्कट राशिको श्रावण महिनाको मासिक राशिफल हामी लिएर आएका छौँ। तपाईँले 10-15 मिनट फेसबुक टिकटकमा समय बर्बाद गर्नुभन्दा तपाईँको आफ्नै राशि हो कर्कट राशि, 10-15 मिनट टाइम दिएर सम्पूर्ण कुराहरू सुन्नुहोस्। यसले तपाईँलाई केही न केही कुराहरू ज्ञानगुणको कुराहरू दिन्छ र राम्रो हुन्छ। अब तपाईँ एकदमै नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला, किनभने हामी ज्योतिषीय कुराहरू राखिरहेका हुन्छौँ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन मन लाग्यो भने नम्बरहरू रहेका छन् 98 478 44 095, 98 095 60 557, यो नम्बरहरू खुला रहेका छन्। यी नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली भाग्यरेखा हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। अब भने ढिला नगरिकन तपाईँहरूको म श्रावण महिनाको कर्कट राशिको मासिक भविष्यवाणी प्रस्तुत गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि कर्कट राशि भन्न बित्तिकै श्रावण महिनामा सूर्य आफ्नै लग्न भावमा रहनुहुन्छ। जब सूर्य 4 को अङ्कमा रहनुहुन्छ त्यति बेला श्रावण महिना हुन्छ। सूर्य जुन अङ्कमा बस्छ त्यही महिना हुन्छ। 4लाई हामी विशेष गरेर साउन महिना भन्छौँ। अब यो कर्कट राशिको श्रावण महिनामा सूर्य र बुध लग्न भावमा गएर बसेका छन्। लग्न भाव भनेको आफ्नो नेतृत्व, आफ्नो चाहिँ व्यक्तित्व, विशेष गरेर आफ्नो पहिचान र आफ्नो मुख्य भूमिका भन्ने बुझिन्छ र जसको लग्न भावले समग्र उसको चाहिँ क्रियाकलाप, उसको बानी, उसको व्यवहार आदि कुराहरू झल्किन्छ। अब यो लग्न भावमा रहेको सूर्य र बुध बुधादित्य राजयोग नाम गरेको योग परिरहेको छ। श्रावण महिनामा कर्कट राशिको नेतृत्व क्षमता चाहिँ राम्रो देखिन्छ। किन भन्दा सूर्य भनेको नेतृत्व हो। जब लग्नमा आफ्नो सूर्य गएर बस्यो भने सूर्य भनेको ग्रहको राजा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको आत्मा हो। त्यसैले कर्कट राशिको आत्मविश्वास श्रावण महिनामा राम्रो बढ्नेछ, नेतृत्व क्षमता राम्रो बढ्नेछ र कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने त्यस्तो खालको योगहरू बनिरहेकै छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा लग्नमा सूर्य र बुध जुन खालको बुधादित्य राजयोग बनिरहेको छ, बुधादित्य राजयोग भन्ने बित्तिकै बोलेर प्रभावित बनाउने कुनै पनि ठाउँहरूमा तपाईँ काममा पेसा व्यवसायमा हुनुहुन्छ भने श्रावण महिनामा कर्कट राशिको लागि राम्रो हुन्छ। बोल्ने कला भनेको जस्तै तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, कुनै पनि सङ्घ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, सरकारी निकायको कुनै पनि ठाउँमा हुनुहुन्छ, त्यति मात्र नभएर बोल्ने भनेको बिजनेस पनि हो, व्यवसायको क्षेत्रमा हुनुहुन्छ राम्रो र कुनै पनि तपाईँको चाहिँ सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ श्रावण महिनामा राम्रो रहेको छ। सूर्य भनेको राज्य हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको आत्मा हो। त्यसैले आत्मबल वृद्धि रहने र तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने यो सूर्यले राम्रो दिइरहेको छ। यो धनस्थानको मालिक सूर्य पनि हो। आर्थिक हिसाबले पनि श्रावण महिनामा कर्कट राशिको लागि राम्रो देखिन्छ, किनभने धनस्थानको मालिक सूर्य ग्रह लग्न भावमा आएर बस्नु भनेको अर्थ उपार्जनको लागि, धन कमाउनुको लागि, आफ्नो बौद्धिक ज्ञान बढाउनुको लागि चाहिँ तपाईँहरूले नेतृत्व गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले लग्नमा सूर्य र बुध भयो भने तपाईँले मान सम्मान पाउन सक्नुहुन्छ। कुनै पनि तपाईँलाई सम्मान हुनेछ, मान हुनेछ, तपाईँको चाहिँ कार्यप्रति, तपाईँको व्यक्तित्वप्रति तपाईँको चाहिँ सम्मानित रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कर्कट राशि राम्रो पक्ष रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद अवस्था रहेको छ। ठिकै खालको अवस्था यहाँनिर देखिन्छ र यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि आदरणीय कर्कट राशिको व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ यो सूर्य र बुध ग्रह बुधादित्य राजयोग पर्यो। सूर्यले सप्तम भावमा दृष्टि दिइरहेको छ। पार्टनरसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ, पार्टनरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र यो सप्तम भाव भनेको नोकरी, पेसा, व्यवसाय हुनु भन्छ। आफ्नो व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ र आफ्नो पेसा व्यवसायमा थप ऊर्जा लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँनिर देखिएका छन्। अब विशेष गरेर तपाईहरूको लागि धनस्थानमा केतु छ, आम्दानी त हुने भयो, तर केतु धनस्थानमा रहनु खर्च पनि बढ्छ। त्यसैले श्रावण महिनामा कर्कट राशिको खर्च कसरी बढ्छ भन्दा एकादशम स्थानको मालिक शुक्र पनि खर्चको घरमा बाह्रौँ भावमा गएर बस्यो, केतु पनि धनस्थानमा गएर बसेको हुनाले लगानी लाग्नु, खर्च वृद्धि हुनु, यस्तो खालको योगहरू बनिरहेकै अवस्था छ। यी कुराहरूमा विशेष ख्याल गरेर सावधानी भएर अगाडि बढ्नु राम्रो हुनेछ। पैसा सापट्टि नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला, कुनै पनि कामहरू गर्दा, कुनै पनि लगानी गर्दा सोच विचार गरेर सावधानी भएर गर्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब यो तेस्रो भावमा मङ्गल छ। मङ्गल भनेको कर्मस्थानको मालिक पनि हो, पञ्चम भावको मालिक पनि हो। ज्योतिषी हिसाबले के भन्छ भन्दाखेरि मङ्गल ग्रहलाई दाजुभाइको कारक भन्छ। मङ्गल ग्रहलाई सेनापति ग्रहको रूपमा आर्मी, पुलिस, प्रशासन सेनापति ग्रहको रूपमा पनि लिन सकिन्छ। मङ्गल ग्रहलाई अग्निकारक ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहलाई कृषि, जग्गा जमिनको कारक ग्रहको रूपमा पनि लिन सकिन्छ। त्यसैले तेस्रो भावमा मङ्गल गएर बस्नु भनेको तपाईहरूको लागि शुभ र राम्रो पक्ष हुन आउँछ। मङ्गलले तपाईमा पराक्रम बढ्नेछ, तपाईमा चाहिँ बलहरू बढ्नेछन् र दाजुभाइ दिदीबहिनीको साथ र समर्थनहरू जुट्नेछन्, साथीभाइको समर्थनहरू जुट्नेछन् र तपाईँको कर्म गर्नलाई यसले चाहिँ बल पुर्याउन सक्ने अवस्था देखिन्छ, किनभने कर्मस्थानको ग्रह मङ्गल तेस्रो भावमा गएर बसेका छन्। पञ्चम स्थानको मालिक मङ्गल पनि हो। पढाइ क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, सन्तानको क्षेत्रमा उहाँहरूको सहयोगबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। यो मङ्गल तेस्रो भावमा जुन गएर बस्नु भएको छ, मङ्गलले कृषि क्षेत्रमा कर्कट राशिको लागि चाहिँ श्रावण महिनामा राम्रो हुनेछ। होटलहरू गर्नुहुन्छ र अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो हुन्छ। जग्गा जमिनको कारोबार गर्नुहुन्छ, ठेक्कापट्टा जग्गा जमिनसँग सम्बन्धित कुराहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, यस्तो क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। डाक्टर लाइन पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, इन्जिनियरिङ म्यानेजमेन्टको सेक्टरमा पढ्नुहुन्छ, तपाईँहरू कर्कट राशिको लागि राम्रो अवस्था देखिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू केही छन् भने रोकिएका कामहरू बन्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मङ्गल तेस्रो भावमा रहँदाखेरि यसले केही सहज तपाईँलाई बनाइरहेको हुन्छ, राम्रो हुन्छ। किनभने कर्मस्थानको ग्रह पराक्रममा बढ्यो भने हरेक काम गर्नलाई तपाईँमा एक किसिमको जोस, एक किसिमको बल, यस किसिमको उमङ्गहरू आउँछ र शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। खेलमा राम्रो हुनेछ तपाईँको लागि र गरिरहेको जागिरी नोकरी पेसा व्यवसायमा पनि राम्रो रहन सक्ने अवस्था रहेको छ। त्यसै गरी हामी चतुर्थ भावको शुक्र ग्रह बाह्रौँ भावमा गएर बसेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि चतुर्थ भावको शुक्र ग्रह बाह्रौँ स्थानमा गएर बस्यो भने के हुन्छ भन्दाखेरि शुक्र ग्रहले सुख सुविधाको कुराहरू गर्छ र तपाईँ पनि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँलाई चतुर्थ भावको शुक्र ग्रह बाह्रौँ स्थानमा गएर बसेको हुनाले तपाईँले सुख प्राप्त गर्नलाई घर छोड्नुपर्ने हुन्छ र विदेशको यात्राहरू बनाउने देखियो। किनभने सुख स्थानको ग्रह शुक्र र आम्दानी स्थानको ग्रह बाह्रौँ भावमा गएर बसेको हुनाले विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेकाहरूको लागि राम्रो रहेको छ। नेपालमै बस्नेहरूको लागि घरभन्दा बाहिरको कर्महरू बढी बनाउँछ। साउन महिनामा अचानक बाहिरी कर्महरू बढी गर्नुपर्ने, पारिवारिक असमझदारीहरू बढ्नुपर्ने अवस्था केही आउने हुन्छ। त्यो विशेष ख्याल गर्ने, बसाइसराईको योगहरू र यस्ता खालका योगहरू पनि बनाउन सक्ने देखिएका छन्। र अर्को कुरा के छ भन्दाखेरि पञ्चम स्थानको मङ्गल ग्रह हो। पञ्चम पढाइ क्षेत्रमा तपाईँको राम्रो हुनेछ। कर्कट राशिको पढाइमा चिन्ता नलिनुहोला, तपाईँले मेहनत चाहिँ गर्नु पर्यो र पक्कै पनि ग्रहले शुभ फल दिन्छ र तपाईँको शैक्षिक योग्यता, तपाईँको बौद्धिकता, नयाँ सोच, नयाँ ज्ञानहरू अवश्य सफलता लिन सक्ने देखिन्छ। छैटौँ भावको बृहस्पति ग्रह बाह्रौँ भावमा गएर बसेको हुनाले रोग स्थानको ग्रह व्यय स्थानमा गएर बसेको हुनाले स्वास्थ्यमा अलिक केही समस्या छन्। पेटसँग सम्बन्धित समस्याहरू, डाइजेसनसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। त्यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले यो कुरामा सतर्क रहेर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र त्यो अनुसार अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। र यो भाग्यस्थानको ग्रह बृहस्पति पनि 12औं स्थानमा भएको हुनाले तपाईँको भाग्य उदय गराउन चाहनुहुन्छ र भाग्य चम्काउन चाहनुहुन्छ र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेकाहरूको लागि राम्रो दिन छ। तपाईँको पिताजन, गुरु, मान्यजन आदिको पनि उहाँको विदेश भ्रमणहरू हुनसक्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। यो बृहस्पति ग्रह 12औं भावमा गएर बसेका छन्। अब सप्तमी स्थानको मालिक शनि भाग्य स्थानमा गएर बसेको हुनाले तपाईँको श्रीमानको माध्यमबाट भाग्य उदयको योग छ, तपाईँको श्रीमतीको माध्यमबाट भाग्य उदयको योग रहेको छ, त्यस्तो खालको योग रहेको छ। पार्टनरमा कुनै पनि कामहरू गर्दा अलिकति केही सावधानी रहनुपर्ने हुन्छ। यो कुरामा सतर्क रहनुहोला, त्यसरी अगाडि बढ्नुहोस्। र धार्मिक तथा तान्त्रिक आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ, किनभने शनि भाग्य स्थानमा गएर बसेको हुनाले सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले लिन सक्नुहुन्छ। अब अष्टम भावमा तपाईँको राहु ग्रह छ। अष्टम भावमा राहु ग्रह रहनु भनेको चोटपटकको सम्भावना हुन्छ। राहु भनेको घाउ हो। सवारी साधन चलाउँदा चढ्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यात्रा गर्दा ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि मेसिनरी, घरेसी सामान तथा उपकरणहरू चलाउँदा ख्याल गर्नुपर्ने हुन्छ। चोटपटक दुर्घटनाको योगहरू बढ्ने त्यस्तो सम्भावनाहरू देखिरहेका छन्, ख्याल गर्ने। अष्टम स्थानको राहु ग्रहले छालासँग सम्बन्धित चर्मरोग भन्छ, विशेष गरेर एलर्जीसँग सम्बन्धित स्वास्थ्यमा केही बाधा हुन्छ। ढाड नसासँग सम्बन्धित समस्या, खुट्टा दुख्ने यी समस्या यस्ताहरू पनि ल्याउन सक्ने हुन्छ। सपनाहरू बिगार्ने, सपना नराम्रो देख्ने यी यस्ता समस्याहरू पनि ल्याइदिन सक्ने अवस्था हुन्छ। त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। अब विशेष गरेर के छ भन्दाखेरि तपाईँहरूको लागि भाग्यस्थानमा बसेको शनिले एकादशम भावमा दृष्टि दिएको हुनाले काम गर्नुहोस्, मेहनत गर्नुहोस्, सामाजिक क्षेत्रमा आफ्नो पेसा व्यवसायमा काम गर्नुहोस्। आम्दानी हुनलाई यो शनिले प्रेरित गर्छ, राम्रो देखिएको हुन्छ। र त्यसै गरी यो शनिले धनस्थानमा पनि हेरेको हुनाले अर्थोपार्जन हुनको लागि कर्म गर्नुहोस्, भाग्यले साथ अवश्य दिनेवाला छ भन्ने कुराहरू देखिन्छ। पढाइ क्षेत्र र बौद्धिकता क्षेत्रमा पनि सकारात्मक ऊर्जा, उच्च शिक्षा हासिल गर्नेको लागि पनि राम्रो रहेको छ, यसले शुभ दिन्छ। कर्मस्थानको मङ्गल तेस्रो भावमा गएर बस्यो। कर्म भनेको काम हो र तेस्रो भावमा गएर बस्यो, तपाईँको राम्रै दिइरहेको छ। यो मङ्गलको बारेमा अगाडि पनि चर्चा भइसकेको छ। त्यसैले तपाईँको काम गर्नको लागि जोस जाँगर उमङ्ग चाहिँ श्रावण महिनामा राम्रो देखिन्छ, ठिकै छ। र आम्दानी स्थानको ग्रह शुक्र 12औं स्थानमा भएको हुनाले लाउनी खानी विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा श्रावण महिनामा अलि बढी खर्च हुने देखिन्छ। त्यसैले भट्किलो खर्च नगर्नुहोला। लाउनी विलासिताको क्षेत्रमा त्यस्तामा अनावश्यक खर्चबाट जोगिएर अगाडि बढ्न यहाँहरू सबैलाई कर्कट राशिहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब यहाँनिर तपाईँहरूलाई विशेष गरेर कर्कट राशिको लागि के छ भन्दाखेरि श्रावण महिनामा सोमबारको दिन राम्रो छ र त्यसै गरी तपाईँहरूको लागि शनिबारको दिन अलि अशुभ मानिएको छ, नराम्रो मानिएको छ। 2 अङ्क राम्रो रहेको छ र सेतो क्रिम रङ र गुलाबी रङहरू शुभ र राम्रो मानिन्छ। यस्तोबाट राम्रो सफलता लिन सक्नुहुन्छ, राम्रो रह्यो। र यहाँहरूको लागि शुभ अङ्क भनेको 2 अङ्क, 8 अङ्क, 12, 6 यस्ता अङ्कहरू शुभ छन् र त्यसै गरी यहाँहरूको लागि 9 अङ्क अशुभ मानिएका छन्। त्यसै गरी यहाँहरूको लागि मोती रत्न धारण गर्न सक्नुहुन्छ। चाँदीमा मोती बनाएर लगाउनु होला कर्कट राशि, धेरै राम्रो र शुभ हुनेछ। त्यसरी तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। पार्टनरमा काम गर्दा वृश्चिक राशिसँग सम्बन्ध, मीन राशिसँग राम्रो, कन्या राशिसँग राम्रो, वृष राशिसँग राम्रो, तुलासँग राम्रो। तर यो कर्कट राशिको सम्बन्ध भनेको कुम्भ राशिसँग नराम्रो देखिएको छ। कुम्भ राशिसँग पार्टनरमा काम नगर्नुहोला, विवादी कार्य नगर्नुहोला, प्रेममा समस्या हुन्छ। यी विविध कुराहरूमा समस्या आउने र असफलताहरू प्राप्त हुने यस्तो खालको योगहरू बनिरहेको छ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरू सम्पूर्ण कर्कट राशिका व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु र त्यसरी सकारात्मक ऊर्जाको साथमा तपाईँहरू अगाडि बढ्दा सफलता प्राप्त लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र तपाईँले त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसरी हामी के भन्न चाहन्छौँ भने आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विशेष गरेर जुन हामीले श्रावण महिनामा कुरा गरिरहेका छौँ, श्रावण महिनाको कुरा गर्ने हो भने तपाईको लागि कुन कुन दिनहरू राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन्, त्यो दिनहरूको बारेमा पनि हामीले चर्चा गर्नुपर्नेछ र तपाईलाई जानकारी दिनुपर्नेछ जस्तो हामीलाई लाग्छ। श्रावण महिनामा यानि कि तपाईहरूको लागि सबैभन्दा राम्रो दिनको रूपमा 9 गतेलाई लिन सकिन्छ, 10 गतेलाई पनि लिन सकिन्छ, 11 गते, 12 गते, 13, 14 गते पनि लिन सक्ने अवस्था रहेका छन्। यो दिनमा राम्रो रहेको छ र त्यसै गरी तपाईको 18 गते, 19 गते पनि राम्रो रहेको छ र त्यसै गरी तपाईको 23, 24 गते पनि शुभ र राम्रो खालको अवस्था तपाई कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसै गरी यहाँहरूको लागि राम्रो भनेको विशेष गरेर 30 गते, 31 गते पनि राम्रो रहेका छन्। यी दिनहरू राम्रो छन्। कर्कट राशिको नराम्रो दिन भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नराम्रो दिनको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। जहाँ कर्कट राशिको नराम्रो दिन भनेको कहिले छ भन्दा 25 गते नराम्रो छ, 26 गतेको दिन नराम्रो अवस्था रहेको छ। त्यो दिनमा विशेष सावधानी रहनुपर्ने हुन्छ। र त्यसै गरी अर्को नराम्रो दिन भनेको तपाईहरूको लागि कहिले छ भन्नुहुन्छ भने 7 गते र त्यसै गरी 8 गतेको दिनमा पनि नराम्रो खालको अवस्था रहेको अवस्था देखिन्छ। त्यसै गरी 21 गते र 22 गतेको दिनमा पनि केही सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब राम्रो भनिएको दिनहरू ठिकै छ, नराम्रो दिन भनिएको दिनमा पनि केही शुभ कार्य गर्ने भयो भने आफूलाई मनपर्ने भगवानको नाम लिने, गुरुजन मानिजन पिता आमा बुवाको आशीर्वाद लिने, उहाँहरूको आदेश लिने, त्यसरी कामहरू गर्ने, अगाडि बढ्ने शुभ र राम्रो हुनेछ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा गऱ्यौँ र समग्र रूपमा तपाईहरूलाई आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। यो नम्बरमा सिधा तपाईँहरू फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रह दशा चिन्ह कुण्डली भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, शुभ र राम्रो हुनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। आजलाई तपाईँहरू यतिन्जेलसम्म हामीलाई साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः।